हेलो हाई नमस्कार, ओछा दिवा डिजिटल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज म स्कुलमा छु है, हजुरहरू स्कुलमा छु। स्कुलको पनि आज शुक्रबारको दिन, शुक्रबार हाम्रो विद्यालयमा विभिन्न अतिरिक्त क्रियाकलाप कार्यक्रमहरू सञ्चालन हुन्छन्। अतिरिक्त क्रियाकलाप अन्तर्गत आज चाहिँ विभिन्न खेलकुद प्रतियोगिताहरू सञ्चालन हुँदैछन्। उक्त खेलकुद प्रतियोगिता के के हुनेछ र कसरी सम्पन्न हुनेछ म अहिले आजको भिडियोमा हजुरहरूलाई देखाउन लाग्दैछु। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला कृपया। हामी तपाईँ सबैले आफ्नो बाल्यकाल अथवा विद्यार्थीकाल चाहिँ बिताएका छौँ। बाल्यकाल विद्यार्थीकाल बिताउँदाखेरि तपाईँहरूले पनि विभिन्न खेलकुदहरू खेल्नुभयो होला है, विभिन्न खेलकुदहरूमा सहभागी हुनुभयो होला, तपाईँहरूले नि भाग लिनुभएको थियो होला। तपाईँहरूको अनुभूति के कस्तो छ? आज तपाईँहरूको बाल्यकाललाई स्मरण गराउने हाम्रो सानो सानो भाइ बहिनीहरू कक्षा शिशु कक्षादेखि कक्षा 8 सम्मका साना साना भाइ बहिनीहरूलाई चाहिँ विभिन्न खेलकुद सम्बन्धी अतिरिक्त क्रियाकलापमा संलग्न गराउँदैछौँ। हजुरहरूको जीवन, बाल्यकालको जीवन पनि यसरी नै विभिन्न खेलकुदहरूमा सहभागी भएर बितेको हुनुपर्छ। विद्यार्थी जीवनकाल हजुरहरूलाई त्यो स्मरण गराउन चाहन्छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियो हेरिसकेपछि हेर्दै गर्दा मन परेमा लाइक, सेयर, कमेन्ट पनि गर्न नभुल्नुहोस्। र मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज वान सब्सक्राइब गरिदिनुहोस् है, वान सब्सक्राइब है। ल म हजुरहरूलाई भिडियोतर्फ नै अघि बढाउँदैछु है त, सबैजनाले हेरिदिनुहोस् है।
भित्र बाहिर भित्र भित्र बाहिर भित्र बाहिर भित्र बाहिर भित्र बाहिर भित्र भित्र, कोही पनि निस्किँदैन। भित्र। को छिटो निस्क्यो अनुष्का र ऊ? होइन, अनुष्का अलिक छिटो निस्क्यो कि अलिक पछि निस्क्यो क्या, अलिकति थोरै। होइन, ऊ अलिक खुट्टा निस्क्यो भन्दा यो अल्मलिँदै निस्केको क्या।
ल भर्खरै भएको प्रावि तहको कक्षा 1-3 को पोखरीभित्र बाहिर खेलमा प्रथम हृदय राई, द्वितीय दीक्षा राई, तृतीय अनुष्का कार्की हुनुभएको छ है। अब फेरि यहाँ चाहिँ शिशु कक्षाको पोखरीभित्र बाहिर खेल सुरु भएको छ।
In out in out, jump गर्नु है। इन अब रियल ल, अब यसलाई एकचोटि चान्स हो, चान्स लु, इनमै
यो प्र्याक्टिस भन्ने कुरो हो।
जम्प गर्नु न। Out in out in, नभनिदेऊ न केही पनि, नर्भस हुन्छ क्या। Out in in in, ल हेर हेर को गर्छ। Out out in out in out
ल
out.
एक छु।
उता हेरेर मिसले भनेको सुनेर गर्ने, बाहिर साथीहरू नहेर्नु न, दिदी दादाहरू नहेर्ने। ल उसले अलिक फुर्सद पाइसक्यो। यो रेखा हेर्ने यहाँ कोठा। आउट, फेरि आउट भनेको के भनेको मैले भन्न त, बाहिर आतर्फ आउट,
हात पछाडि।
जम्प गर्ने है। लु in in
Out out out.
Out बाहिर बस्नु न। In in out in out in out in out.
दुई। First Anusha Karki, second Chasumi, third Ikchu हुनुभयो यो शिशुकोमा। 4 5 को 4 कक्षा र 5 कक्षाको चाहिँ अब बेलुन फुटाइ प्रतियोगिता हुँदैछ है। दर्शक महानुभावहरू भिडियो हेर्दै गर्नुहोला। तपाईँहरू पनि चाहिँ यो विद्यालय विद्यार्थी जीवनमा तपाईँहरूले पनि यस्तो के के अतिरिक्त क्रियाकलापमा भाग लिनुभएको थियो हेर्नुहोस्। आफ्नो विद्यार्थी जीवनको स्मरणलाई पुनर्स्मरण गर्नुहोस्। मैले आज भिडियोमा प्रस्तुत गरिरहेको छु। यो कुरा तपाईँको जीवनमा पनि गर्नुभएको थियो होला। तपाईँहरू पनि पढ्दाखेरि यस्तो अतिरिक्त क्रियाकलापको गतिविधिहरूमा संलग्न हुनुभएको नै थियो होला है। यो कार्य तपाईँहरूको जीवनसँग मेल खायो भने, यस्तो गतिविधि राम्रो लाग्यो भने हजुरहरूले लाइक, कमेन्ट अनि सेयर पनि गर्नुहोस् र युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोस् है। आज हाम्रो विद्यालयमा भइरहेको अतिरिक्त क्रियाकलाप अन्तर्गत विभिन्न प्रतियोगिताहरू, खेलकुदहरू भइरहेको छ। सोही कुरालाई भिडियोमा आज मैले प्रस्तुत गरिरहेको छु। प्लिज अन्तिमसम्म हेरिदिनुहोस् के के गतिविधिहरू, के के प्रतियोगिताहरू सञ्चालन हुनेछन् त। यो कुरालाई मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् है त। मेरो बिन्ती अनुरोध छ हजुरहरूलाई। अब कक्षा 4 र 5 को बेलुन फुटाइ प्रतियोगिता हुन लागिरहेको छ है त। बेलुन फुटाइ प्रतियोगिता भइरहेको छ है। अब दर्शक महानुभावहरू, आज जीवन सुधार आधारभूत विद्यालयको अतिरिक्त क्रियाकलाप अन्तर्गतको कार्यक्रममा कक्षा 4-5 को लागि बेलुन फुटाइ प्रतियोगिता। ल
होइन, यो हुँदैन के, यो मान्छे
ल अब फर्स्ट सेकेन्ड थर्ड मात्र बाँकी रह्यो है, अरू सबै आउट भइसक्यो।
उसलाई पनि खेद्नु पर्यो तिमीले चाहिँ। एकछिन नखेल, एकछिन नखेल।
ल है दर्शक महानुभावहरू, कतिको रमाइलो लागिरहेछ, रमाइलो मानेर हेर्नुहोस् है। बेलुन फुटाइ प्रतियोगिता घमासान परिरहेछ। थर्ड घोषणा भइसक्यो, अब फर्स्ट र सेकेन्डको परिरहेछ है। को फर्स्ट हुने होला त?
रेखा झन् मेटेको। हात खुस्काउनु गइछ है फेरि। माथिबाट झन् हात खुस्काउँदैछ है।
ओए ओए।
यताबाट घुम्न घुम, पेल्न हुँदैन है। घुम घुम घुम। माथिल्लो त घुमिहाल्न। घुम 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 घुम।
ल है दर्शक महानुभावहरू, कतिको रमाइलो लागिरहेछ, रमाइलो मानेर हेर्नुहोस् है। बेलुन फुटाइ प्रतियोगिता घमासान परिरहेछ। थर्ड घोषणा भइसक्यो, अब फर्स्ट र सेकेन्डको परिरहेछ है। को फर्स्ट हुने होला त?
ए रेखा झन् मेटेको। हात खुस्काउनु गइछ है फेरि। माथिबाट झन् हात खुस्काउँदैछ है। यताबाट घुम न घुम, पेल्न हुँदैन है। माथिल्लो त घुमिहाल्न। घुम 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 घुम।
लागिहाल्छ नि खाइसकेपछि। त्यो ठुलोले पछाडिबाट छेक भाइ, सानोले पो छेक्दैछ त। हो ल जोगाउँदैछ क्या हो। अब पछाडिबाट घुमेर ठोकिहाल्ने भाइ। हो ल ए
फर्स्ट चाहिँ निराज राई हुनुभयो, सेकेन्ड गौरव राई, थर्ड ताइवान राई हुनुभयो। अहिलेको बेलुन फुटाइ प्रतियोगिताको फर्स्ट सेकेन्ड थर्डहरू। ल धन्यवाद। अब फेरि बेलुन फुटाइ 4-5 कक्षाको छात्राहरूको है, केटीहरूको। केटीहरू चाहिँ कति भने 4-5 जना, 1 2 3 4 5 जना छन् केटीहरू, 4 र 5 कक्षाको नानीहरूको है। यो चाहिँ हेर्नुहोस् है, भिडियो हेर्दै गर्नुहोस् है, भिडियो हेर्दै गर्नुहोस्। यस्तै रमाइलो गेमहरू हजुरहरूको माझमा आउने नै छ। अन्तिमसम्म भिडियो हेर्नुहोस्। अब यो केटीहरूकोमा कसले चाहिँ जित्छ हेरौँ। खेलाडीहरू ल फुटायो है, दुईजनाको एकैचोटि फुटायो। अब तिनजना रह्यो है, फर्स्ट सेकेन्ड थर्ड फेरि। ल
हो रेखा घटाइदिनु। उँभो माझमा उँभो उँभो नखेल। अनि एकै ताल झडपमा फुटाइहाल्यो त्यो। पछाडिबाट घुम्नु उता जान्दैन हो त्यसो, हो त्यसो।
सम्झना र सोनिका बाँकी रहेछन्, को फर्स्ट को सेकेन्ड हुने हो।
ए अगाडिबाट जाने नै होइन, पछाडिबाट हान्ने होइन।
यसपछि फेरि भलिबल प्रतियोगिता नि हुनेछ है, 6, 7, 8 को भाइ बहिनीहरूको चाहिँ सदन स्तरीय। हेर्नु फुटेन फुटेन फुटेन। ल है, अब फुट्छ कि त हेरौँ है, अब कसले फुटाउँछ है। ल है, कसले फुटाउने है, कसले फुटाउने है। है परै पर जुदाइ छ है, जुदाइ छ है।
त्यही भएको खुट्टाले र्याममा दियो भने दाउ पारो भने अनि पछाडि घुमेर आएन न। उसको अर्को खुट्टो भइदिएर अप्ठ्यारो भएछ उसलाई क्या, नभए उसले अघि फुटाइसक्थ्यो। हेर्नु चलाक हो नि सानो बुढो मान्छे, त्यसरी त अप्ठ्यारो। दाहिनेले हान्नै पाएको छैन, हान्नै पाएन के र अप्ठ्यारो भएछ खुट्टै गरिसक्यो।
खेदा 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 अझै छिटो खेदा।
त्यो उचालेको बेला उसले हान्नु फर्के दिइहाल्यो न, अनि के को यही बलकै भएकै खुट्टाले दियो भने पनि मौका पाएर कुदेर गएर हानेन। ए के बल खेल्ने मान्छेलाई ढिलो भइसक्यो भएर हतार भइसक्यो के त। अझै रेखा घटाइदिँदैछ क्या, रेखा पनि मार्ने त्यसलाई। छिटो छिटो गर है, न रेखा घट्छ।
ल हजुरका घट्दैछ, हजुरका घट्दैछ। ल रेखा टेकेको हुनाले चाहिँ सोनिका तामाङ, सेकेन्ड सम्झना तामाङ र थर्ड भावना विष्ट है, मास्क लगाएको रहेछ। ल बधाई छ नानीहरूलाई। अब चाहिँ सदन स्तरीय भलिबल प्रतियोगिता हुँदैछ है गाइजहरू, हेर्न नभुल्नुहोस्। म थोरै थोरै देखाउने छु। भलिबल अब निकै लामो हुन्छ, पुरा त देखाउन सक्दिनँ, तर हाम्रो विद्यालयको नानीहरूको खेल चाहिँ कस्तो छ भनेर झलकमा देखाउने छु है हजुरहरूलाई, झलकको रूपमा। ल है सुरु हुन लागिरहेको भलिबल प्रतियोगिताको लागि तयारी भइरहेको छ है। सबभन्दा पहिला चाहिँ लेडिज भलिबल हुनेछ। यहाँ चाहिँ सदन वाइज गेम भइरहेको छ। सदन वाइज रेड र ग्रिन, रेड र ब्लू सदन एकपट्टि भने एकपट्टि येल्लो र ब्लू सदन। उता दिवा हेर्नुहोस् है।
तल तल। हो त्यसरी।
भ्यायो, भ्यायो।
ल उतापट्टिको टिमले चाहिँ जितेको छ है यो सेट। अब फेरि अर्को सेटको गेम हुनेछ।
तपाईँहरूले साह्रै नै गर्नुभयो नि यार।
अब चाहिँ छात्र केटाहरूको भलिबल प्रतियोगिता सुरु हुन लागेको छ है दर्शक महानुभावहरू। केटाहरूको चाहिँ केटीहरूको त गेम हेरिहाल्नुभयो, अब केटाहरूको गेम कस्तो हुनेछ हजुरहरूको माझमा म यो भिडियो मार्फत प्रस्तुत गर्छु है। हाम्रो जीवन सुधार आधारभूत विद्यालयको आजको यो शुक्रबारको अतिरिक्त क्रियाकलाप अन्तर्गत आज खेलकुद प्रतियोगिता अन्तर्गत विभिन्न गेमहरू हेर्दै आउनु भएकै छ। अहिले अब भलिबल प्रतियोगिता हुँदैछ है त। केटाहरूको गेम चाहिँ यस्तो छ है गाइजहरू, हेर्नुहोस्। हाम्रो केटाहरूको 6, 7, 8 मा अध्ययनरत भाइहरूको गेम चाहिँ यस्तो छ। केटाहरूले चाहिँ माहौल तताउने रहेछ है।
दिएको सर। मसिनो बच्चा आउनु खाँदा खानु निस्किनु पो लाग्ने रहेछ त फेरि होइन।
नम्बर 18-22 भएको छ। उतापट्टिको टिमको 22 भने यताको 18। ल अहिले नम्बर फेरि उताको आएको छ 23-18। ल एक सेट चाहिँ उतापट्टिको समूहले जितेको छ।
उताको गेम बनाएन। जाउँ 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 हामी जाउँ जाउँ जाउँ।
अब फेरि दोस्रो सेटको गेम सुरु भएको छ है गाइजहरू। पहिलो सेट यतापट्टिको भाइहरूले जित्यो। अब दोस्रो सेटको फेरि सुरु भयो। प्रहार असफल भएको छ मनोज तामाङको। खतरा छ। दर्शक महानुभावहरू, भिडियो हेर्न चाहिँ नछोड्नुहोस् है, भिडियो हेरिरहनुहोस् है, भिडियो हेरिरहनुहोस्। गेम अब लगभग अन्तिम चरणमा छ। केटाहरूको प्रहार राम्रो छ सन्देश तामाङको। ल सुनिलले लिन खोजेको सकेन।
यो साथीहरूले जितेको छ है। अहिले चाहिँ दोस्रो सेट पनि सरासर जितेको हुनाले आजको विजेता टोलीहरू चाहिँ यिनीहरू छ है। ल दर्शक महानुभावहरू सबैजना, आजको चाहिँ हाम्रो अतिरिक्त क्रियाकलाप अन्तर्गतको सबै गेमहरू सम्पन्न भएको छ। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा हार्दिक धन्यवाद सबैजनालाई। हाम्रो नानीहरूले नि सबैले नमस्कार। ल है त, अब फेरि फेरि यस्तो भिडियोहरू म निरन्तर पस्किनै रहनेछु। आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, बाई बाई।